1 करोडभन्दा बढी नै हुन्छ सर।
वान।
हजुर।
नर्मल्ली 1 करोड वान भनेको नेपालीमा नेपालमा अन्य देशमा बस्नेहरूको लागि करिब 10 लाख रुपैयाँ, नेपाली 10 लाख तलब र कमिसन गरेर
हजुर हजुर। 10 लाख रुपियाँ। हजुर। त्योभन्दा कमिसन गरेर त्योभन्दा बढी नै हुन्छ
हरेक महिना।
हरेक महिना।
भनेपछि तपाईँको कोरियामा इपिएसबाट आउने मध्येको तपाईँको एक नम्बरमा होला तलब।
सायद होला सर।
दक्षिण कोरियामा श्रमिक भिसामा आएका राजन श्रेष्ठले महिनामा करिब 1 करोड वान कमाउँछन्। पत्याउन गाह्रो होला भनेर प्रमाण पनि यहाँ राखिदिएको छु, जसमा वार्षिक तलब 11 करोड 15 लाख कोरियन वान छ। यति तलब पाउन कोरियन नागरिकले पनि ठूला बहुराष्ट्रिय कम्पनी सामसङ जस्ता कम्पनीहरूको सफ्टवेयर इन्जिनियरिङ जस्तो उच्च पदमा काम गर्नुपर्ने हुन्छ। तर एकजना सामान्य इपिएसबाट अध्यक्ष कामदारको रूपमा दक्षिण कोरिया आएका नेपाली यो स्थानसम्म पुग्न कसरी सम्भव भयो? यो तलब एउटा पैसा मात्र होइन, जिम्मेवारी र सफलता पनि हो। सबै नेपालीको लागि प्रेरणाका स्रोत बनेका छन् उनी। राजधानी नजिकैको सहर ह्वासङसीमा करोडौंको अपार्ट लिएर बसेका उनले कोरियन साहुको कम्पनी पुरै आफ्नो हातमा लिन सफल भएका छन्। यो कसरी सम्भव भयो र के काम गर्नुपर्छ उनले आदि बारे रोचक कुराहरू गर्नेछौँ। विभिन्न ठाउँका साथीभाइहरूको वस्तुस्थिति बुझ्ने क्रममा, अनुभव सेयर गर्ने क्रममा आज म राजन श्रेष्ठको निवासमा पुगेको छु। उनको कम्पनी र कामहरू पनि म देखाउनेछु।
त्यो दुःख गर्ने क्रममा दुःख गर्दै आएँ र त्यो दुःखलाई चाहिँ मैले एउटा कस्तो भने अरूको गालीलाई मैले एउटा आशीर्वाद सरह मैले लिएँ। यो गालीले चाहिँ मलाई भोलि राम्रो बाटो देखाउँछ, यो दुःखले चाहिँ मलाई राम्रो बाटो देखाउँछ, यो पसिना बगाउनाले चाहिँ मेरो सपना पुरा हुन्छ भनेर मैले त्यो सोचेँ। र मैले गर्दै जाँदाखेरि मैले जीवनमा कहिले पनि हारिनँ। मैले आज मलाई दुःख पर्छ भने मलाई भोलि सुखको दिन पनि आउँछ भन्ने मैले सोच्दै मैले काम गर्दै अगाडि बढ्दै गएँ।
नमस्कार अनि स्वागत छ म विनोद बान्तवराईको तर्फबाट। मसँग आज एकदमै विशेष अतिथि हुनुहुन्छ राजन श्रेष्ठ। स्वागत छ, नमस्कार।
हजुर नमस्कार। हजुर सन्चै छु सर।
सन्चै हुनुहुन्छ? हामी अब कुराकानी निकै लामो हुनसक्छ, तर खास ठ्याक्कै विषयवस्तुमा प्रवेश गरिहाल्छौँ। तपाईँ कोरिया आउनुभएको 16-17 वर्ष बित्यो है।
म ठ्याक्क 17 वर्ष पुरा भएर 18 वर्ष लाग्यो सर। हजुर
अब अहिले जुन तपाईँको कोरियाको बसाइको स्ट्याटस छ नि, यो अलिक लोभलाग्दो छ क्या, होइन?
हजुर सर। Thank you sir.
अब यहाँसम्म आइपुग्दाखेरि जसै यो कम्पनी तपाईँको पुरा जिम्मामा छ, यहाँको कम्पनीको साहु जसको नाममा कम्पनी छ उहाँले चाहिँ तपाईँले जिम्मा दिनुभएको रहेछ, तपाईँले नै सबै खटाउनु हुँदो रहेछ।
हजुर सर। हजुर।
यो अवस्थासम्म आइपुग्दा त यात्रा निकै लामो छ। सर्टकटमा तपाईँको हुन्छ नि मेन मेन पोइन्टहरू बताइदिनुहोस् न।
म कोरियामा 2008मा आएँ फर्स्ट अफ अल। त्यसपछिबाट गएर मैले एक वर्ष म बाहिर काम गरेँ। त्यसपछि एक वर्षपछि कम्पनी चेन्ज गरेर यो कम्पनी आएको हो। अनि यो कम्पनी आइसकेपछि म सुरुमा अलिकति भाषा अरू साथीहरूभन्दा अलिकति जान्ने नै थिएँ। त्यस भएर मलाई चाहिँ यो कम्पनीमा आउने लगत्तै आए लगत्तै अलिकति जिम्मेवारपूर्ण तरिकाले काम गर्ने वातावरण मिल्यो है। मैले चाहिँ आउने बित्तिकै यो कम्पनीमा चाहिँ एउटा कलर को काम गर्ने मौका अवसर पाएँ। अनि मैले त्यो अवसर मैले सक्दिनँ, मलाई गाह्रो हुन्छ भनेर मैले त्यो अवसर मैले गुमाइनँ। मैले हुन्छ म गर्न सक्छु, म गर्छु भनेर मैले त्यो कलरको काम चाहिँ सिकेँ। सिकिसकेपछि मैले यो कम्पनीमा डे नाइट हो कम्पनी, तर मैले डे नाइट गर्नु परेन। त्यो कामले गर्दाखेरि जुन मैले कलरिङको काम सिकेँ, त्यसपछिबाट मैले त्यो काम सिके लगत्तै मलाई यो कम्पनीको म्यानेजरले चाहिँ त्यसो हो भनेदेखि तिमी डे डे काम गर, तिमीले चाहिँ मेरो अन्डरमा काम गर भनेर उहाँले भन्नुभयो। ठिक छ भनेर मैले काम गरेँ उहाँको अन्डरमा। गर्दै जाँदाखेरि बिचमा कति दुःख कष्ट, कति आलोचनाहरू, कति अनेक बाधा अडचनहरू मैले भोगेँ होला होइन। त्यो सायदै कोरियामा नभोग्ने कोही पनि छैन, मैले पनि भोगेँ। त्यो दुःख गर्ने क्रममा दुःख गर्दै आएँ र त्यो दुःखलाई चाहिँ मैले एउटा कस्तो भने अरूको गालीलाई मैले एउटा आशीर्वाद सरह मैले लिएँ। यो गालीले चाहिँ मलाई भोलि राम्रो बाटो देखाउँछ, यो दुःखले चाहिँ मलाई राम्रो बाटो देखाउँछ, यो पसिना बगाउनाले चाहिँ मेरो सपना पुरा हुन्छ भनेर मैले त्यो सोचेँ। र मैले गर्दै जाँदाखेरि मैले जीवनमा कहिले पनि हारिनँ। मैले आज मलाई दुःख पर्छ भने मलाई भोलि सुखको दिन पनि आउँछ भन्ने मैले सोच्दै मैले काम गर्दै अगाडि बढ्दै गएँ। जाने क्रममा मैले 2016मा चाहिँ म्यानेजरले यो कम्पनीबाट जागिर छोडेर गयो र त्यतिखेर पनि मलाई सम्पूर्ण कम्पनीको काम कसरी हुन्छ, कम्पनीमा कसरी अर्डर आउँछ, यो अर्डरहरूलाई चाहिँ कसरी काम गर्नुपर्छ, कुन सामान कहाँनिर युज गर्नुपर्छ भन्ने कुरो मैले सबै सिकिसकेको थिएँ। त्यो अवधिसम्म म 2009बाट यहाँ काम गरेको, 2016सम्म मैले सबै फाइलिङदेखि लिएर गएर अफिसभित्रको कामदेखि लिएर कम्पनीभित्रको काम सबै मैले सिकिसकेको थिएँ।
सबै।
अनि मलाई 2016मा म्यानेजरले जागिर छोडेर गएपछि अनि यो कम्पनीको साहुले अब यहाँ त एकजनामा काम गर्ने कलर मास्टर त चाहिन्छ यहाँनिर, अनि उहाँले कलर मास्टर हायर गर्नुभयो, पाउनु भएन। नपाइसकेपछि अनि मलाई चाहिँ उहाँले सोध्नु भएन एक वचनमा पनि, तैँले गर्न सक्छस् र भनेर मलाई सोध्नु भएन। अनि उहाँलाई थाहा थियो मैले अन्डरमा काम गर्छ भन्ने उहाँलाई साहुलाई थाहा त थियो, तर उहाँले मलाई सोध्नु भएन। अनि मैले पनि म जान्ने भएर म सक्छु भनेर म गइनँ नि। अनि उहाँले मान्छे नपाइसकेपछि 2-4 दिन उहाँले मान्छे नपाइसकेपछि अनि यो काम मैले पनि अलिअलि जानेछु भनेर मैले उहाँलाई भनेँ। भनिसकेपछि अनि तैँले गर्न सक्छस् त भन्नुभयो। मैले सक्छु भने मैले, किनभनेदेखि एउटा कम्पनीको कलरिङको काम भनेको एउटा अति नै संवेदनशील काम हो। त्यो एकदम म्याचिङ हुनुपर्छ, 100% म्याचिङ हुनुपर्छ। त्यो कलरिङ 100% म्याचिङ भएन भने त्यो सबै फुल्याङ हुन्छ, त्यो बिग्रिन्छ होइन। त्यो माल चाहिँ हामीले नमिलाइकन 1 टन माल हामीले यहाँबाट पठायौँ भनेदेखि त्यो 1 टनको चाहिँ हामीले 3 टन माल बराबरको रिफन्ड गर्नु, पैसा तिर्नुपर्छ त्यसको जरिवाना होइन। अनि त्यसपछिबाट गएर मैले सक्छु भने एउटा रिस्की काम थियो, मैले आँट गरेँ अनि गर्न त गरेँ मैले 16मा, तर मेरो त 18मा भिसा सकिन्थ्यो होइन। इपिएसबाट आएको त मेरो ठ्याक्क 10 वर्षको कोटा हुन्थ्यो, 5 वर्ष सकेर फेरि मैले सिबिटी दिएर आएको थिएँ, अनि 10 वर्षमा मेरो भिजा सकिन्थ्यो, मैले 1 वर्ष मात्रै ह्यान्डल गर्न पाउँथेँ कम्पनी।
सकिन्।
त्यसपछि 17मा E7 visa बनाउन पाइन्छ भन्ने त्यतिखेर चाहिँ 4 महिनामा 100 जनाले भिजा बनाउन पाउँथ्यो होइन। 4 महिनामा E7 visa 100 जनाले बनाउन पाइन्थ्यो, वर्षको 3 चोटि खुल्थ्यो। अनि त्यसपछि मैले पढे पनि थिइनँ ल्याङ्ग्वेज, अनि मैले जब मैले सक्छु भनेर काम गर्न थालेँ, मेरो काम चाहिँ एकदम राम्रो, एकदमै एकदमै राम्रो भयो।
राम्रो भयो।
साहुले एकदम मन पराउनु भयो, ल ठिक छ, एकदम राम्रो गरेछ भनेर उहाँले मलाई त्यो कामसँगै स्यालेरी प्लस तपाईँको सुविधाहरू बढाइदिनु भयो होइन। अनि मलाई त झन् काम गर्नको लागि त झन् एकदम उत्साह बढेर आयो र मैले झन् काममा अलिकति बढी मिहिनेत गरेँ। अनि मैले पढ्न गएँ, शनिबार आइतबार पढ्न जान्थेँ ल्याङ्ग्वेज, अनि त्यसपछि ल्याङ्ग्वेज पढ्न जान्थेँ, अनि अरू दिन काम गर्थेँ। गर्दाखेरि मैले E7 visa मैले 2017मा E7 visa बनाएँ।
बनाउनु।
अनि त्यतिखेर त्यो खुसी त मेरो लागि त छुट्टै थियो, तर मभन्दा धेरै खुसी साहु थियो क्या होइन।
सब।
मैले E7 visa बनाएर म खुसी हुनुपर्ने ठाउँमा ऊ अफिसबाट म कम्पनीमा काम गरिरहेको थिएँ, ऊ एकदमै ठुलो स्वरले नाच्दै गएको थियो कि चिच्याउँदै गएको थियो, ए बन्यो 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 थेस्स थेस्स भन्दै गएको थियो कि ऊ होइन। किनभने त्यो भिजा बनाउनको लागि E7 visa बनाउनको लागि वकिललाई 30 लाख रुपियाँ खानिदिएको थियो त्यतिखेर।
ए, अहिलेभन्दा गाह्रो थियो होला, गाह्रो थियो त्यतिखेर।
गाह्रो थियो नि भिजा बनाउन होइन, किनभने 100 जनाको कोटा हुन्थ्यो, त्यहाँ पनि कम्पिटिसन हुन्थ्यो, त्यहाँ पनि पोइन्ट पुग्नुपर्ने हुन्थ्यो। अनि तपाईँको त्यो पढाइ पनि नेपालको पढाइदेखि लिएर गएर कोरियाको अनुभवदेखि लिएर गएर हरेक कुराको पोइन्टबाट चाहिँ भिजा बन्थ्यो। त्यतिखेर 52 मार्क्स आउनु पर्थ्यो हाम्रो पालामा। अनि त्यो पोइन्ट 52 पोइन्ट पुऱ्याउनुको चाहिँ नेपालमा ब्याचलर पास गरेको मान्छेको चाहिँ अलिकति प्लस पोइन्ट हुन्थ्यो। मैले ब्याचलर सकेको थिएँ, अनि त्यसले पनि मलाई अलिकति प्लस पोइन्ट गरायो। मेरो नेपालको पढाइ चाहिँ यहाँनिर त्यतिखेर काम लाग्यो।
काम लाग्यो। हजुर।
अनि 17मा E7 बनाएँ। त्यसपछि मैले लगत्तै एक वर्षपछि F2 बनाइहालेँ, F2 7 भन्ने त्यतिखेर त्यो पोइन्टबाटै जान मिल्ने। अनि F2 7 बनाएँ र 2021मा मैले PR लिएँ।
A5।
हजुर, F5 लिएँ। र त्यसपछि मेरो फ्यामिली 2018मा मैले फ्यामिली सबै फ्यामिली भने मिसेसलाई यता बोलाएँ र 2021मा मेरो छोरीको जन्म भयो।
अनि 2022मा छोराको जन्म भयो। अहिले फ्यामिली हामी सबै सँगै छौँ, सबैजना खुसी छौँ।
अब तपाईँको यो यात्रा, भिसाको यात्रा एकछिनपछि जोडौँला है।
हजुर सर।
सुरुमा चाहिँ यो कम्पनी कोरियामा अब विदेशीहरूलाई खासै अधिकारै दिइँदैन क्या होइन।
हजुर
अब उसको योग्यता क्षमता भए पनि विभिन्न कारणले त्यो अधिकारै दिने चलनै छैन।
हजुर
तर तपाईँले चाहिँ अब यो कम्पनीको पुरै अहिले चाहिँ जम्मै तपाईँले हेर्नुहुँदैछ भनेपछि साउलाई आफ्नो बनाइसक्नुभयो भनौँ न एक किसिमले होइन। अब यो चाहिँ कसरी सम्भव हुँदो रहेछ? अब यो अफिस, हामी अफिसमा कुराकानी गर्दैछौँ, काम गर्ने ठाउँ पनि हेर्छौँ, सबै कुरा छ। अब साउले तपाईँले जम्मै छोडिदिएको छ, तपाईँले नै जम्मै गर्नुहुन्छ, यो कसरी सम्भव भयो, के कारणले?
यस्तो हुँदो रहेछ सर, यो कस्तो भनेदेखि सबैभन्दा ठुलो कुरो विश्वास रहेछ सर, होइन। मैले 2016मा जब म काम गर्न सक्छु भनेर उहाँलाई मैले विश्वास दिलाएँ, उहाँले मेरो काम समय सबै हेर्दै जानुभयो, होइन। मैले मेरो अगाडि त उहाँले भन्नुहुन्न, होइन, तर उहाँले मेरो पछाडि अरूसँग मेरो प्रशंसा गरेको कुराहरू बाह्य कुराहरूबाट मबाट म सुन्छु। अनि म यो कम्पनीमा उहाँले मलाई हेर्नुभएको चाहिँ म बिहान 5 बजे जहिले पनि कम्पनी आउँछु, कम्पनी आइसकेको हुन्छु, 5:30 बजीभित्र त म कुनै पनि कहिले पनि म ढिला हुन्न, आइसकेको हुन्छु। र उहाँले मूल्याङ्कन गरिराख्नु भएको कुरो के रहेछ भनेदेखि यो मान्छेमा यति लगाव छ कि यति यति लङ टाइमसम्म पनि यो मान्छेले समयको चाहिँ एकदम ख्याल गर्छ। जो मान्छेले समयको ख्याल गर्छ त्यसले कुनै पनि कुरामा कुनै पनि काममा यसले नेग्लिजेन्स गरेर काम गर्दैन। यसलाई मैले सम्पूर्ण काम जिम्मा लगाए पनि, यसलाई मैले छोडिदिए पनि यसले चाहिँ राम्रै गर्छ है भनेर सायद मलाई विश्वास गर्नुभयो होला उहाँले। र मैले पनि एउटा के चाहिँ उहाँलाई गरेको छु भनेदेखि मैले पनि यो कम्पनीप्रति चाहिँ मैले कहिले पनि यो कम्पनी साहुको हो भनेर म सोच्दिनँ। जहिले पनि यो कम्पनी चाहिँ मेरो हो, यो कम्पनीमा म रहन्जेल मैले गर्न सक्नुपर्छ र यो कम्पनीको भाइहरू भनेको मेरो परिवार हो, भाइहरूलाई मैले कहिले दुःख दिनुहुन्न भनेर मैले भाइहरूप्रति देखाउने जुन किसिमको यो सम्बन्ध छ र साहुसँग जुन किसिमले मैले यो सम्बन्ध बनाएको छु, होइन, त्यसको लागि बिचमा बसेर दुःख त मैले धेरै गर्नुपर्छ सर, होइन, किनभने मैले भाइहरूको पनि कुरा सुन्नुपर्छ, साहुको पनि कुरा सुन्नुपर्छ, होइन।
मेरो
अनि त्यो काम बिग्रियो भने नि हरेक टर्चर मलाई नै आउँछ, भोलि गएर काम अर्डर पनि सबै मलाई नै आउँछ, भोलि कामको तपाईँको क्वान्टिटी पुगेन भने पनि त्यसको सबै भार मलाई नै छ, भोलि भाइहरूले दुःख पाउला, भाइहरूले भोलि गएर तपाईँको गुनासो होला केही होला, त्यसको पनि टर्चर मलाई नै छ, होइन।
अर्डरहरूको आफैले
त्यो सबै कुराहरू मिलाएर लिएर जानको लागि मलाई गाह्रो त छ, तर पनि म खुसी छु सर, किनभने यो ठाउँमा बसेर खुसी नै छु सर म।
हजुर,
त्यो भएर मलाई चाहिँ साहुले तपाईँले भन्नुभएको कुरा चाहिँ मलाई चाहिँ साहुले सबैभन्दा ठुलो कुरा यो कम्पनी यसरी छोडिदिएर सम्पूर्ण ल तिमीले गर भनेर छोड्नुमा चाहिँ एउटा विश्वास हो सर। हजुर, विश्वासले मैले यो पाएको छु सर।
विश्वासले है। अब यो एकजना विदेशी कामदार है, अब सुरुमा कोरियन कति खोज्यो भेटाएन भन्नुभयो होइन, नभेटाएपछि तपाईँले पनि आफै सक्छु भन्ने भन्नुभयो अनि विश्वास गर्नुभयो।
हजुर सर, भेटाएँ। हजुर हजुर।
अहिले अगाडि भएको कामदारहरू पनि कति कहाँ कहाँ पुगिसके होइन। अहिले पछिल्लो समय तपाईँहरू नेपाली मात्र यहाँ हुनुहुन्छ?
पहिला म आउँदाखेरि 4जना भियतनामी थिए, 2जना 3जना हामी नेपाली आएको। र पछिल्लो समय नेपाली भाइहरूले, नेपाली साथीभाइहरूले जति काम चाहिँ अब अन्य देशहरूले देखाउन सकेन भनौँ न यो कम्पनीमा, अनि मेहनती पनि इमान्दार पनि। र पछिल्लो समय त जब मसँग कनेक्सन हुन्छन् भाइहरू, नेपाली दाइले ह्यान्डल गरेको कम्पनी रहेछ, हामी त्यसै खुसी छौँ भनेर पनि बस्छन् क्या भाइहरू।
ए
यो कम्पनीमा आएर त्यस्तै अब स्वास्थ्यले साथ नदिएको भाइहरू मात्रै हो, होइन, त्यही पनि जाने।
जाने
नभनेदेखि मसँग कनेक्सन भइसकेपछि 1जना 2जना भाइहरूले छोडे यो कम्पनी, नत्र पुराना भाइहरू जति पनि छन् जा भने पनि जाँदैनन्।
अरू देशको छैन, पुरै नेपालीले नै चलाएको, नेपाली कामदार भएको कम्पनी है।
छैन छैन सर, नेपाली मात्रै सर। हजुर हजुर हजुर।
अब यो तपाईँले जस्तै कामदार नेपालबाट ल्याउनु पर्यो अथवा यहीँबाट भने पनि अफिसियल कामहरू मिलाइदिने तपाईँ नै हो जम्मै?
हजुर, सबै म गर्छु सर। त्यो अफिसियल्ली अब तपाईँको अहिलेसम्म त मैले जति पनि यो कम्पनीमा कामदार राखेको छु, भाइहरूको साथीलाई नै बोलाएर राखेको छु होइन, किनभने किन सम्बन्ध राम्रो होस् भनेर भाइहरू कोही छ त काम गर्ने भनेर सोध्छु।
ए
फर्स्ट अफ अल भाइहरूलाई सोधिसकेपछि भाइहरूले हाम्रो एकजना साथी छ भनेर भनिसकेपछि उहाँलाई बोलाउँछु।
बोलाउने।
अनि त्यसपछिबाट गएर उहाँको आइडी कार्ड र पासपोर्ट लिएर नोदङ्बु जानु पर्दैन, सबै म यहीँबाट डकुमेन्ट बनाएर सबै गरेर ल्याइन्छ।
ए यहीँबाट। अब तपाईँले ती ठुलो जिम्मेवारी लिनुभएको छ है कम्पनीकै पुरै होइन, अब साहुले विशेष गरेर अब तपाईँले कम्पनीले चाहिँ के चाहिँ दिएको छ कुनै आधिकारिक यो पद है तिम्रो लागि भनेर के अब के छ तपाईँहरूको सम्झौता?
म चाहिँ यो कम्पनीको चाहिँ अब म्यानेजर भनेर भाइहरूले, साहुले भाइहरूले अब सबैले त्यही रूपमा मलाई हेर्छन्। तर खास गरिकन म चाहिँ यो कम्पनीमा एक न एक प्रकारले हेर्दाखेरि सेयर होल्डर जस्तो पनि हो होइन। मलाई 30% चाहिँ कमिसन बेसमा म गर्छु होइन, अनि स्यालेरी छुट्टै छ होइन।
आउँछ।
अनि खास गरिकन
भनेपछि तपाईँको खटाइ अनि कामको महत्त्व त्यो हेरेर साहुले चाहिँ 30% पर्सेन्टेज पनि छुट्टै छुट्याइदिने, तर तपाईँको लगानी बिना कि लगानी बिना तपाईँको कुनै लगानी छैन
हजुर, मलाई छुट्टै लगानी बिना, हजुर, लगानी बिना, लगानी मेरो लगानी बिना 30% बराबरको साब्जा बन्दैछ सर।
त्यस्तो यहाँ?
हजुर सर, लगानी बिना 30% बराबरको साब्जा बन्छ। प्लस त्यो चाहिँ बनिसकेको छैन सर, त्यो चाहिँ हामी प्रोसेसमा छौँ होइन।
भनेपछि साहुले कुनै पनि हालतमा तपाईँलाई गुमाउन अथवा अन्त जान नदिने अवस्थाले तपाईँको बिना लगानी पनि उहाँले त्यो दिने।
चाहन्न। हजुर हजुर सर, त्यो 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 अवसर चाहिँ मैले जे होस् पाएको छु सर। हजुर
अब यहाँनिर के कुरा आउँछ भने 30% कमिसन पनि आउने, तलब आफ्नै छुट्टै छ।
हजुर हजुर, छुट्टै छ।
अब हामीले के चाहिँ भन्न चाहन्छौँ भने हामीले कुनै कमाइको कम्पिटिसन होइन, पैसा कमाएको कुनै धाक पनि होइन, तर एउटा कुरा के बुझ्न जरुरी लाग्यो भने मलाई भित्रदेखि तपाईँको तलब कति आउँछ भन्ने कुरा बुझ्न लाग्यो।
हजुर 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 सर, हजुर
त्यो कारण के हो भने त्यो एउटा गन्ती पैसा मात्र होइन, त्यो एउटा सफलता, एउटा यो जिम्मेवारी होइन।
हजुर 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 सर, हजुर
तपाईँ जति खट्दाखेरि कोरियामा समग्रमा 3 अथवा 2देखि बढी 3 आसपासमा लाखको नेपाली रुपियाँ कमाइ हुन्छ।
हजुर हजुर सर,
अब यो रेसियोमा हामीले पैसा कमाइरहँदा फेरि तपाईँको सुन्दा मान्छेहरूलाई अचम्म लाग्ला, त्यसको हामी प्रमाण पनि राखौँला होइन।
हजुर हजुर हजुर।
कति छ तपाईँको तलब?
एक्ज्याक्ट अब पब्लिकमा पैसाको कुरा गर्दा त्यति राम्रो नसुनिएला होइन।
मैले अघि पनि भने यो एउटा सफलता, एउटा जिम्मेवारी हो।
हजुर, त्यति राम्रो नसुनिएला। हजुर हजुर हजुर, नसुनिएला, तर मेरो नर्मल्ली 1 करोडभन्दा बढी नै हुन्छ सर।
वान नर्मल्ली 1 करोड 1 भनेको नेपालीमा नेपालमा अन्य देशमा बस्नेहरूको लागि करिब 10 लाख रुपैयाँ, नेपाली 10 लाख तलब र कमिसन गरेर
हजुर हजुर हजुर, 10 लाख रुपियाँ। हजुर, त्योभन्दा कमिसन गरेर त्योभन्दा बढी नै हुन्छ
हरेक महिना।
हरेक महिना।
भनेपछि तपाईँको कोरियामा इपिएसबाट आउने मध्येको तपाईँको 1 नम्बरमा होला तलब।
सायद होला सर।
कामदारको उसमा त छैन नि त,
कामदारको हिसाबले नहोला नि सर, व्यावसायिक हिसाबले गर्ने साथीभाइको त होला होइन, बेग्लै होला, तर कामदारको हिसाबले चाहिँ नहोला नै त्यति।
बेग्लै होला।
हजुर।
भनेपछि अब यो त अलिकति तपाईँले कस्तो लाग्छ अब सुरुमा आउँदाखेरि, तपाईँहरू आउँदाखेरि कमसेकम 7-8 लाख थियो बेसिक, 7 लाख थियो।
होइन, मलाई त मैले 7,35,000मा काम गरेँ सर। 7,35,000 मेरो मन्थली स्यालेरी थियो। तपाईँको त्यसमा पनि यहाँ फोमको चाहिँ कार्ड थियो मेरो, गर्दाखेरि 6 लाख चान्चुन त्यस्तै मात्रै हात पर्थ्यो भनौँ न।
6 लाख 1।
हजुर, 3.5 महिनासम्म त म त्यतिमै काम गरेँ हो। त्यतिखेर त हजुरको मलाई वास्तवमा भन्ने हो भने त्यतिखेर त म कोरिया बस्दिनँ होला, टिकट काट्ने पैसा भयो भने म फर्किन्छु भनेर मैले सोचेको थिएँ सर त्यतिखेर।
अब त्यो बेला 7 लाख 1 थाप्नु भएको, अहिले 1 करोड 1 भन्दा माथि छ।
हजुर हजुर
अब यो बिचमा यति छलाङ मार्नुभयो नि, अहिले सोच्दा तपाईँले कस्तो लाग्छ?
हजुर।
सपना जस्तो लाग्दैन?
एउटा कस्तो हुँदो रहेछ भने सपना त सपना नै हो सर एउटा होइन। एउटा कस्तो भने एउटा भुइँ मान्छेले एउटा सोच्ने कुरा हो त्यो होइन, किनभने कोरिया हो नि त, काम नगरिकन पैसा नपाउने ठाउँ हो है। काम नगरिकन खान पनि पाउँदैन र पैसा पनि कमाउन सकिन्न, त्यो देशमा हामी छौँ। र मलाई चाहिँ के लाग्छ भने म त्यो सामान्य तलबमा छिरेँ र आज म यो अवस्थामा छु भने मलाई चाहिँ के लाग्छ भने मान्छेले कुनै पनि पेसा सानो होस् या ठुलो त्यसलाई चाहिँ अँगालेर यसलाई नै म जीवन बनाउँछु भनेर लागि पऱ्यो भने चाहिँ चाहे त्यो अरूको काम होस् चाहे आफ्नो काम होस्, त्यसले एक दिन चाहिँ सक्सेस बनाउने रहेछ भन्ने चाहिँ मलाई एकदम विश्वास दिलायो सर।
त्यति कुरा चाहिँ राम्रै सिकायो है।
त्यति कुरा चाहिँ मलाई एकदम राम्रोसँग सिकायो जीवनमा।
तपाईँ अब यहाँसम्म यति सफल हुनुभयो कोरियामा आएर, तपाईँले एउटा यो देशले पनि फापेको होला है, तपाईँको जिम्मेवारी, लगाव, मेहनत पनि एक नम्बरमै आइहाल्छ।
हजुर हजुर हजुर।
अब नेपालमा चाहिँ के गर्नुहुन्थ्यो?
नेपालमा म त्यतिखेर 2008मा म कोरिया छिरेको, 2003-4बाट चाहिँ मैले 2002मा एसएलसी सकेको हो। त्यस 2002मा एसएलसी सकेर 2002बाटै मैले काम गर्न थालेको थिएँ। म कार्गोमा काम गर्थेँ। त्यसपछि म 2008सम्म म कार्गोमै थिएँ। म काममा चाहिँ सर पहिल्यैबाट अलिकति सानैबाट काम गर्न चाहिँ अलिक बढी रुचाउँथेँ।
सानैबाट हो?
पढाइमा पनि म त्यति धेरै पछाडि चाहिँ थिइनँ है सर।
ए
मैले किनभने पढ्दै पनि काम गर्दै पनि ब्याचलर सकेँ।
ए
म पब्लिक युथबाट बिबिएस सकेको। त्यसपछिबाट गएर 2000 म ठ्याक्कै कोरिया उड्ने टाइममा मैले बिबिएस ठ्याक्क सकेको, पास गरेको थिएँ। थर्ड इयर एक्जाम एउटा थियो, ब्याक पेपर फर्स्ट इयरको, त्यो सकेर अनि म आएको। म आइसकेपछि त्यसको रिजल्ट भयो, म पास भएँ। भनेपछि म लक्कीले त्यहाँ पनि म पास भएँ, ब्याचलर सकेँ। अनि म कार्गोमा काम गर्थेँ 6 वर्ष। मैले त्यहाँ 2002बाट 8सम्म काम गरेँ। अनि ठिकै थियो सर जीवन। कस्तो भने तर म काठमाडौँमा चाहिँ मेरो एउटा टेक्ने ठाउँ पनि थिएन भनौँ न। सामान्य भाषाले भन्दा पर्दाखेरि म सामान्य एउटा मध्यमवर्गीय परिवारमा हुर्किएको मान्छे। मलाई चाहिँ तपाईँको काठमाडौँ बस्दाखेरि एउटै कोठामा हामी 3जना बस्थ्यौँ, दाजु, दिजु र म 3जना बस्थ्यौँ।
तपाईँको गाउँ पनि भनौँ न, नुवाकोट।
मेरो नुवाकोट चौगडा, म काठमाडौँ हजुर आएको नुवाकोटबाट काठमाडौँ आएको मान्छे, एउटा सामान्य हिसाबले बसेको थिएँ।
नुवाकोटबाट काठमाडौँ आउनुभएको थियो।
र म काठमाडौँ बस्दा बस्दै अब सामान्य तरिकाले काम गरेँ, पढेँ र कोरिया खुल्यो। कोरिया हुँदैन हुँदैन भन्थे, पैसा भएको मान्छे र तपाईँको पावर भएको मान्छे मात्रै जान्छ भन्थे त्यतिखेर। तर पढेँ, पास भएँ, सेलेक्सन भएँ, फर्स्ट लटमै उडेँ, आएँ। आएको 3 वर्षमा फेरि घर बनाएँ, काठमाडौँमै जग्गा किनेँ, घर बनाएँ 3 वर्षमै।
3 वर्षमै।
त्यसपछिबाट गएर पछिल्लो समय तपाईँको 3 वर्षपछि अब बिहे गर्ने उमेर भयो, बिहे गरेँ, दाजुको बिहे, दिजूको बिहे, घर परिवार सबै हेरेँ, त्यसो गरेँ। पछि अब 5 वर्ष सक्यो, नेपाल गएँ, सिबिटी दिएँ, आएँ। पछिल्लो समय चाहिँ अहिले एउटा प्रोजेक्ट गर्दैछु। अहिले चाहिँ मैले एउटा अलिक ठुलै लगानीमा एउटा सानो कम्प्लेक्स बनाउँदैछु सर,
ए राजधानीमै।
राजधानीमा। सानो सानो कोठीमा बनाउँदैछु।
भनेपछि अब एउटा सामान्य परिवार नुवाकोटबाट काठमाडौँ छिर्नु, काठमाडौँ कोरिया आउनुभयो।
हजुर।
कोरियामा तपाईँले अलिकति यो सोच्नु भएको थिएन होला है, यो यति पुग्छु नै भनेर
होइन, मेरो लागि सबै कुरो सपना हो सर।
सपना। अब इपिएसबाट आउनेले मेन्टालिटी त यो स्थानको बनाउँदैन क्या,
अनि अलिक गाह्रै हुन्छ होला सर होइन, तर मैले कर्म गरे अनुसारको फल पाइरहेको छु भनौँ न होइन।
फल पाउनु।
अब त्यो भएको कारणले गर्दा पनि जीवनमा सबै म साथीभाइहरूलाई, यो भिडियो हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म के भन्न चाहन्छु भने पेसा सानो सानो होस् ठुलो होस् त्यसलाई निरन्तरता दिनुहोस् होइन। मैले भिजाएका पसिनाका टी सर्टहरू छन् कति होइन, त्यो दुःखको दिनमा तपाईँको बगाएको पसिना छ नि, त्यसले चाहिँ सपना पुरा गर्छ क्या मान्छेको।
पसिना बग्यो भन्दैमा मलाई दुःख पर्यो, मलाई चाहिँ गाह्रो भयो, मैले अब केही गर्न सक्दिनँ भनेर दुःखसँग चाहिँ कहिले पनि नआत्तिनु होइन। पानीले भिजेको लुगा त कपडा मात्रै चेन्ज गर्दै भयो भने पसिनाले भिजेको लुगाले चाहिँ जीवन परिवर्तन गर्छ अरे क्या सर। त्यो भएर त्यो चाहिँ ती कुराहरूलाई चाहिँ मान्छेले दुःख पर्यो भनेर नआत्तिनु। यी कुराहरू चाहिँ मान्छेको एउटा कस्तो भने मार्ग, एउटा बाटो बन्छ क्या, भविष्यको लागि एउटा बाटो बन्छ भन्न चाहन्छु। विदेशमा जति पनि हुनुहुन्छ साथीहरू, होला कसैले चान्स नपाउला होइन, सबै मान्छेले मैले जस्तो ठाउँ नपाउला, मेरो जस्तो पोजिसन नपाउला होइन, मलाई जस्तो अवसर नपाउला, तर गर्दै जानुहोस्, काहीँ न काहीँ यहीँ नभए पनि आफ्नो नेपालमा भए पनि केही न केही गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
काहीँ न काहीँ ठाउँ छ। हो। अब धेरैले जिज्ञासा मनमा आउँछ क्या, अब यति धेरै कमाउने मान्छेले अब के गर्छ भन्ने कुरामा तपाईँले अघि नै एउटा के बिजनेसको लागि कम्प्लेक्स बनाउनु हुँदैछ है।
हजुर हजुर।
अब तपाईँको खास प्लान
कम्प्लेक्स चाहिँ नभनौँ सर, कम्प्लेक्स टाइपको एउटा मैले व्यापारिक हिसाबले मैले बनाउँदैछु सर, व्यापारिक।
व्यापारिक नै हो, केन्द्र भनौँ न होइन।
हजुर
अब तपाईँले लगानी चाहिँ यहाँ कमाएको नेपालमै लाने सोच हो?
हजुर। म कस्तो भने सर, व्यावसायिक हिसाबले वास्तवमा हेर्ने हो भनेदेखि व्यावसायिक हिसाबले हेर्ने हो भने नेपाल ठिक छ जस्तो लाग्छ मलाई है। किनभने तपाईँको व्यवसायमा विकसित देशमा त्यही अनुसारले ट्याक्स तिर्नुपर्ने हुन्छ, त्यही अनुसारले कामदारलाई खर्च गर्नुपर्ने हुन्छ, हरेक कुरा त्यही अनुसारले गर्नुपर्छ।
खर्च
तर नेपालमा चाहिँ तपाईँको ज्याला कम छ होइन, व्यावसायिक हिसाबले अगाडि बढ्न सजिलो हुन्छ कि जस्तो लाग्छ मलाई।
त्यही भएर कोरियामा केही गर्छु भनेर त्यस्तो प्लान छैन?
हजुर। कोरियामा तत्कालको लागि त
जस्तै अब कतिपय के गरेको पाइएको छ भने जस्तै कोरियनहरू पहिला काम गरेर काम जम्मै सिकेर पुरै त्यो जम्मै पर्फेक्ट भएपछि फेरि सेम कम्पनी अर्को ठाउँ आफैले सुरु गर्छ नि आफू मालिक हुनलाई, त्यस्तो केही छ?
हजुर होइन, त्यसको लागि मलाई त्यो जरुरत छैन सर, मलाई यही नै ठिक छ सर।
ए
मलाई किनभने यो कम्पनी कस्तो भने हजुरको मैले अर्को ठाउँ गएर मैले इन्भेस्ट गरेर लगानी गरेर काम सुरु गर्नुभन्दा मलाई यही दिइराखेको छ होइन, मलाई यही गरी खा त भनेर छोडिदिइराखेको छ भने म किन अन्त जान्छु सर।
ए
त्यो भएर मलाई ठिक छ सर, यही नै ठिक छ। म
यहाँको साहु चाहिँ के गर्छ त? तपाईँले जम्मै हेर्ने उहाँले चाहिँ के गर्ने?
होइन, उहाँले सामान चाहियो भने मगाइदिनुहुन्छ।
ए
उहाँले खास गरिकन मैले कस्तो भनेदेखि सामान कहाँ कहाँबाट मगाउनु पर्छ, के के चाहिन्छ भन्ने कुरो म त्यति थाहा हुन्न होइन।
बाहिर
के के माल के के चाहिन्छ त मलाई थाहा हुन्छ, तर कहाँबाट मगाउने भन्ने कुरो मलाई थाहा हुन्न।
ए साहुले त चाहिँ गर्ने
त्यो भएर कनेक्सन उहाँसँग छ, उहाँले सामानहरू अर्डर गरिदिनुहुन्छ, त्यसलाई अब मिलाउने काम चाहिँ मैले गर्छु।
बाहिरको जम्मै यहाँ मिलाउने तपाईँको काम। जस्तै अब कोरियामा अब साथीहरूको धेरै पीडाहरू छन् होइन, तपाईँकोमा त्यो नहोला, तर पीडाहरू काट्न जस्तै आत्महत्या धेरैले गरिरहेको छन् कम्पनीमा काम गर्ने साथीहरूले। अब तपाईँको त धेरै वर्ष बितिसक्यो है, तपाईँमा अझै जोस जाँगर छ, त्यो त मनमै आएन, तपाईँले पनि दुःख नपाएको होइन नि त।
हजुर हजुर। होइन, अनि दुःख पाएको हो सर।
तर त्यो सुसाइड गर्नेतिर मान्छे लाग्छ क्या, यसबाट बाहिर निस्कन के गर्नुपर्छ?
यस्तो हो सर, सबैभन्दा ठुलो कुरो त मेन्टालिटी बलियो बनाउनुपर्छ विदेश आउने बित्तिकै। अब विदेश भन्ने बित्तिकै म एक्लो छु भनेर सोच्नुपर्छ है। तपाईँको एक्लै धान्नुपर्छ।
सबै कुरो एक्लै धान्नुपर्छ भनेर।
तपाईँको बाबा पनि मै हो, मम्मी पनि मै हो, श्रीमती पनि मै हो, छोराछोरी पनि मै हो, हरेक कुरो आफूले आफूलाई कन्ट्रोल गर्न सक्नुपर्छ। किनभने कतिपय साथीहरू विदेश आइसकेपछि आत्तिने अनि त्यसपछिबाट गएर अलिकति दुःख पायो। अब नेपालमा त अहिलेको जेनेरेसन भनेको त त्यति काम नगरेको जेनेरेसनहरू छ। एक्कासी कोरिया आउँदाखेरि धेरै दुःख गर्नुपर्ने हुन्छ, त्यो भएर उहाँहरू चाहिँ अलिकति बढी आत्तिनुहुन्छ कि जस्तो लाग्छ मलाई। अनि त्यो आत्तिँदाखेरि उहाँहरूको मनस्थिति बिग्रिन सक्छ है। र त्यो कुराहरूलाई चाहिँ नेपालबाटै एउटा मेन्टालिटी बनाएर आउनुपर्छ। किनभने म विदेश जाँदैछु, मलाई त्यहाँ हेर्ने कोही पनि हुँदैन, मैले म आफैलाई हेर्नुपर्छ भन्ने सोचेर आउनुभयो भनेदेखि अलिकति मनोबल बलियो भयो भनेदेखि उहाँहरूलाई अलिकति गाह्रो पर्दैन कि जस्तो लाग्छ। र अनि अर्को कुरो के भनेदेखि साथीभाइमा आत्मीयता अलिकति बढाउन सक्नुपर्छ। किनभने साथीभाइ विदेशमा चारतिरको साथीभाइहरू आएको हुन्छ, एउटा पूर्वको हुन्छ, एउटा पश्चिमको हुन्छ, एउटा कताको हुन्छ होइन। ती साथीभाइहरूको विचार मिल्दैन, ती साथीभाइहरूको मन मिल्दैन, त्यो स्वाभाविक हो है। किनभने एउटा साथी पूर्वबाट आएको हुन्छ, एउटा साथी पश्चिमबाट आएको हुन्छ, उनीहरूको दुईजनाको समाजै फरक हुन्छ उनीहरूको त्यो सिकाइ नै फरक हुन्छ। ती कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ बिचमा द्वन्द्व आउन सक्छ। अनि एउटै कोठामा बस्ने साथीहरू पनि मिल्दैनन् होइन, धेरैको मिल्दैनन्। अनि ती कुराहरूले गर्दाखेरि साथीभाइमा मनमुटाव हुन्छ, नैराश्यता हुन्छ एउटा होइन। अनि त्यो भएको कारणले अलिकति उनीहरूमा चाहिँ यो आफूलाई बाँच्नुभन्दा मर्नु नै ठिक छ कि जस्तो कसैले सम्झाउने मान्छे नभएको कारणले गर्दाखेरि त्यो हुन्छ कि जस्तो लाग्छ। कतिपय साथीभाइहरू अब नेपालमा श्रीमतीले धोका दिएर गइरहेको साथीभाइहरू पनि छन्, गर्लफ्रेन्डले धोका दिएर साथीभाइहरू पनि छन्। ती साथीभाइहरूलाई चाहिँ के भन्छु भनेदेखि म, तपाईँको जीवन तपाईँको हो, अरूको लागि किन जीवन दिने? तपाईँले यति धेरै केही गर्छु भनेर यहाँसम्म आउनु भएको छ भने यहाँ आएर किन ज्यान फाल्ने होइन? त्यो कुराहरूलाई चाहिँ आफैले सोच्नु होला भन्न चाहन्छु होइन। अब कसैको मनमा कसै कोही छिर्न सकिन्न होइन, कसले के सोचेर के गरिराखेको छ भन्ने कुरो हामीले उसको फेस हेरेर हामीले रिड गर्न सक्दैनौँ उसको मनमा के छ भन्ने कुरो। त्यो भएर मनमा भएको कुराहरू, पीडाहरू चाहिँ आफूसँग मन मिल्ने साथीभाइसँग पोख्नु।